GTV हरपल तपाईको हृदयमा।
हामीहरूले महायज्ञ सञ्चालनको लागि आज अन्तिम तयारी बैठक गर्ने भनेर यहाँहरूलाई हाम्रो विद्यालयमा आमन्त्रण गर्यौं। यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो विद्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा ढिलो नगरिकन मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो विद्यालयमा हुन गइरहेको श्रीमद् भागवत धनधान्याञ्चल विराट नवाह ज्ञान महायज्ञ मूल आयोजक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, विभिन्न समिति र उपसमितिका संयोजक र सहसंयोजकज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, शिक्षक शिक्षिका मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यसरी हाम्रो यो तयारी बैठकमा गुल्मी टेलिभिजनबाट आउनुभएका रिपोर्टर मित्रहरू, अब हामीहरू लगत्तै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। जुनसुकै कार्यक्रम पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यक पर्ने भएकोले आजको यो श्रीमद् भागवत धनधान्याञ्चल विराट नवाह ज्ञान महायज्ञको जुन अन्तिम तयारी बैठक हुन गइरहेको छ, यस तयारी बैठकको सभापतित्व गरिदिनु हुन महायज्ञ मूल समारोह समितिका संयोजक, यस रुन्खा दह मा.वि वीरवासका पूर्व प्राचार्य, हामी सबैका आदरणीय अभिभावक, मेरा समादरणीय गुरु श्रीमान ठाकुर प्रसाद शर्माज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। मैले सभाध्यक्षज्यूबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति पाएको छु। कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन महायज्ञ मूल समारोह समितिका सहसंयोजक मेरा आदरणीय दाजु श्रीमान फर्सबहादुर कार्कीज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। श्रीमान फर्सबहादुर कार्कीज्यू, कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन रुन्खा दह मा.वि वीरवासका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरा आदरणीय गुरु श्रीमान कृष्ण प्रसाद खनालज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। श्रीमान कृष्ण प्रसाद खनालज्यू, कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन यस रुन्खा दह मा.वि वीरवासका शिक्षक अभिभावक सङ्घका श्रद्धेय अध्यक्ष एमबहादुर पाण्डेज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। श्रीमान एमबहादुर पाण्डेज्यू। दान पहिचान उपसमितिका संयोजक श्रीमान भूपेन्द्र कण्डेलज्यूसँग विनम्र अनुरोध गर्दछु। कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन सङ्घ संस्था समन्वय उपसमितिका संयोजक श्रीमान लेखनाथ अर्यालज्यूसँग विनम्र अनुरोध गर्दछु। उपसमिति वरिष्ठ सल्लाहकार उपसमितिका संयोजक श्रीमान कृष्ण प्रसाद पौडेलज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। कार्यक्रममा आफ्नो आसन ग्रहण विनम्र अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु मेरा आदरणीय गुरु श्रीमान थानेश्वर खनालज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन अतिथि सत्कार उपसमितिका संयोजक शिक्षक मित्र आफ्नो आसन ग्रहण गरिदिनु हुन भण्डार उपसमितिका संयोजक श्रीमान श्यामसुन्दर पोखरेलज्यूसँग विनम्र अनुरोध गर्दछु। रमेश बुढाथोकीज्यूलाई हार्दिक र विनम्र अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा आसन ग्रहणको लागि म थुप्रै अतिथिहरूलाई निम्त्याउन गइरहेको छु। हाम्रो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य श्रीमान लेखबहादुर कार्कीज्यूसँग हार्दिक र विनम्र अनुरोध छ। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य कमला डमरपाल राणाज्यूसँग विनम्र अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य लोकबहादुर ढेगाज्यूसँग विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य मना विश्वकर्माज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। समितिका सहसंयोजक सन्तोष शर्माज्यूसँग विनम्र अनुरोध गर्दछु। प्रचार प्रसार उपसमितिका सहसंयोजक विश्वनाथ पाण्डेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै वरिष्ठ सल्लाहकार उपसमितिका सहसंयोजक ऋषिराम कणेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पूर्व विद्यार्थी सम्पर्क उपसमितिका सहसंयोजक गोकर्ण घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। दान पहिचान उपसमितिका सहसंयोजक नेत्रबहादुर सुनारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सङ्घ संस्था समन्वय उपसमितिका सहसंयोजक इन्द्रबहादुर डमरपालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै प्रमाणपत्र लेखन उपसमितिका सहसंयोजक एमबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पेसागत तथा बुद्धिजीवी परिचालन उपसमितिका सहसंयोजक गुनाखर अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मण्डप तथा पूजा व्यवस्थापन उपसमितिका सहसंयोजक नेत्रप्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। अनुगमन उपसमितिका एमबहादुर पाण्डेज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गराइसकेका छौँ। त्यस्तै खानेपानी व्यवस्थापन उपसमितिका सहसंयोजक लक्ष्मण थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अतिथि सत्कार उपसमितिका सहसंयोजक सन्तोष राकसज्यूसँग विनम्र अनुरोध गर्दछु। भण्डार व्यवस्थापन उपसमितिका सहसंयोजक ऋषिराम अर्यालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विशिष्ट पाहुना सत्कार उपसमितिका सहसंयोजक शिक्षक मित्र गोमा शर्मा गौतमलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। कर्मचारी एवं शिक्षक समन्वय उपसमितिका सहसंयोजक एमबहादुर रजालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस रुन्खा दह मावि बिरबासका अति विशिष्ट आजीवन सदस्य आसन ग्रहण गरिदिनु हुन बाल योगेश्वर फाउन्डेसन काठमाडौँका प्रतिनिधिज्यूहरूसँग विनम्र अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका आजीवन सदस्य थमनबहादुर ढेगाज्यूसँग विनम्र अनुरोध छ। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका आजीवन सदस्य मोहन सिंह सनानीज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका विशिष्ट आजीवन सदस्य थमनबहादुर घिमिरेज्यूसँग विनम्र अनुरोध गर्दछु। कार्यक्रममा पार्वती बस्नेत पाण्डेज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन यस रुन्खा दह माविका श्रद्धेय प्रधानाध्यापक श्रीमान देवबहादुर पाण्डेज्यूसँग हार्दिक र विनम्र अनुरोध। पार्वती बस्नेत पाण्डेज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु। कार्यक्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन यस रुन्खा दह माविका श्रद्धेय प्रधानाध्यापक श्रीमान देवबहादुर पाण्डेज्यूसँग हार्दिक र विनम्र अनुरोध। विद्यालय व्यवस्थापन समितिका सदस्य तुलसा ढेगाज्यूसँग विनम्र अनुरोध गर्दछु। रेडियो श्रृङ्गेश्वरका प्रतिनिधि शङ्कर कणेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीहरूले हाम्रो विद्यालयमा यो महायज्ञको अन्तिम तयारी बैठक भनेर यहाँहरूलाई आमन्त्रण गरेका हौँ। यहाँहरू सबै हाम्रो विद्यालयका अति विशिष्ट अतिथिहरू हुनुहुन्छ। मञ्च।
फर्निचरको अभावको कारण हामीहरूले विद्यालयको तर्फबाट यहाँहरूलाई आमन्त्रण गर्न केही कठिनाई भएको छ र यसै अवसरमा म अतिथिको आसन ग्रहण गरिदिनु हुन
कार्यक्रम सञ्चालक तथा शिक्षक मित्र दिननाथ चुनालीज्यूलाई आदरणीय यस आजको विशेष कार्यक्रमका सभापति महोदयहरू, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, आउँदै गरेको महायज्ञको तयारीको लागि गठित विभिन्न उपसमितिका संयोजक तथा सहसंयोजकज्यूहरू, प्रधानाध्यापकज्यू, पत्रकारज्यू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, शिक्षक मित्रज्यूहरू र उपस्थित आमन्त्रित सम्पूर्ण माननीय पाहुनागणहरूमा सर्वप्रथम त म नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो विद्यालयले यस विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्नका लागि महायज्ञ गर्ने भनेर जुन लक्ष्य लिएर अगाडि बढेका छौँ, देखि हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण अतिथि महानुभावज्यूहरू, हामीलाई थाहा छ हाम्रो विद्यालयले विगतदेखि हालसम्म आउँदा विभिन्न समस्याहरू, कठिनाइहरू झेल्दै हजुरहरूको सहयोगबाट, हजुरहरूको योगदानबाट स्तर उन्नति गर्दै कक्षा 12 सम्म सञ्चालन हुन सफल भएको छ। हजुरहरूको त्यो विगतको अमूल्य योगदान, अमूल्य सहयोग र हामीले धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि समयको माग अनुसार यो सैद्धान्तिक शिक्षाले मात्रै हामीलाई नपुग्दो रहेछ भन्ने कुरालाई मध्यनजर गरेर स्वरोजगारमूलक, आत्मनिर्भरमुखी प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्यले महायज्ञ आयोजना गर्दैछौँ यही चैत्र महिनाको 23 गतेदेखि। र उक्त महायज्ञ सञ्चालन गर्नको लागि हाम्रा मूल आयोजक समिति तथा उपसमितिहरू निर्माण भइसकेका छन् र सबै उपसमिति तथा सदस्य।
गोमा शर्मा गौतमज्यू। अब यसपछि हाम्रो जुन विराट महायज्ञ सञ्चालन हुन गइरहेको छ, सबैलाई जानकारी छ। अब यसपछि आगामी दिनमा कसरी अगाडि बढ्ने, आजको बैठकको औचित्य के हो, हाम्रा आफ्ना जिम्मेवारी के हुन् भन्ने विषयमा आफ्ना भनाइहरू राखिदिनु हुन म महायज्ञ मूल समारोह समितिका संयोजक, यस विद्यालयका पूर्व प्राचार्य, हामी सबैका आदरणीय अभिभावक मेरा समादरणीय गुरु श्रीमान ठाकुर प्रसाद शर्माज्यूसँग हार्दिक र विनम्र अनुरोध गर्दछु।
दीननाथ चौधरीज्यू, वीरवासको गौरव, हामी सबैको शिर श्री रुन्खा दह माध्यमिक विद्यालयमा यही चैत्र 2023 गतेदेखि हामी महायज्ञ गर्न गइरहेका छौँ। यस महायज्ञ आयोजक मूल समारोह समितिका उपसंयोजकज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र यो महायज्ञ सम्पन्न गर्नको लागि गठित आर्थिक समितिका अध्यक्षज्यू लगायत विभिन्न उपसमितिमा रहेर हामी केही अगाडि बढिसकेका छौँ। त्यसका संयोजक तथा सहसंयोजक ज्यूहरू र हामी अब मात्र यो 16 दिनको अवधिमा 15-16 दिन मात्र हामीसँग बाँकी छ। अन्तिम तयारीको लागि आह्वान गरेर हामी बोलाइनुभएका सम्पूर्ण महानुभावहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा सञ्चार क्षेत्रबाट पाल्नुहुने गुल्मी एफएमका, गुल्मी टेलिभिजनका सृजन थापाज्यू रिपोर्टर र रमेश बुढा मगरज्यू, त्यस्तै रुर एफएमका, श्रृङ्गेश्वर एफएमका शङ्कर पण्डेलज्यू। र हामी आज एउटा छुट्टै किसिमबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। छुट्टै किसिमबाट हामी कार्यक्रम बढाउन अगाडि गइरहेका छौँ र मैले मात्र तपाईँहरूको समक्ष एउटा आज किन यत्रो भेला बोलाउनु पर्यो भन्ने कुरालाई केही सन्दर्भ दिन खोजिरहेको छु र त्यो सन्दर्भ र मैले राखेका केही बुँदाहरूमा छलफल गरेर निर्क्यौल गर्न पर्ने अवस्था छ। र हामी केही अगाडि बढिसक्यौँ। हाम्रा प्रचारका कामहरू अगाडि बढिरहेका छन्। हामीले निमन्त्रणा दिने कामहरू, हात हातमा चिठी पुर्याउने कामहरू भइरहेका छन्, मण्डप बनाउने कामहरू भइरहेका छन्, अर्थ सङ्कलन गर्नको लागि विदेशबाट सहयोग गर्ने कुराहरू भइरहेका छन् र हामी पनि अब आफ्नो मानसिक रूपले तयार भइसकेका छौँ। यो महायज्ञमा हामी दान गरेर आफ्ना सन्ततिहरूको भविष्य उज्जवलको लागि र राष्ट्रको एउटा विकासमा टेवा दिनको लागि पनि हामी अगाडि बढिसकेका छौँ। मात्र हामी मनमा सोचिरहेका छौँ, यो हामी यज्ञलाई के गर्ने हो, के गर्न सक्छु होला मैले, त्यो कुरा सोचिरहेका छौँ र त्यो भन्न सकेका छैनौँ, त्यति मात्रै हो। त अधिकांश विश्वासको मात्रै हामीलाई अलिकता पुगेन। हामी केही समिति आज निर्माण पनि गर्दैछौँ, केही समितिहरू उपसमितिहरू निर्माण गर्दैछौँ। अति आवश्यक गर्नै पर्ने लगभग 8वटा छन्। हामी यो आज त्यसलाई टुङ्ग्याउँछौँ। यसको निकै महत्त्वपूर्ण भूमिका रहने हुनाले अब दिनभरि उठेका पैसाहरू त्यसको चाहिने लेखा गर्नुपर्ने, लास्टमा पनि गर्नुपर्ने हुन्छ, हैन? अनि पछि आएर प्रशासन सम्बन्धी कुराहरू पनि केही त्यसमा हुन्छन्। त्यसो हुँदाखेरि यो एउटा महत्त्वपूर्ण समिति उपसमिति गठन गर्नुपर्ने छ, हाम्रो छुटेको छ। त्यस्तै यो योग तथा ध्यान व्यवस्थापन उपसमिति भनेर यहाँ योग पनि चल्छ, त्यस सम्बन्धी पनि हामीले केही कुराहरू सोध्नै पर्छ। त्यस कारण एउटा समिति बनाउनु पर्छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने, समय दिनुपर्ने, कतिजनासम्म हामी सक्छौँ के हो, गुरुसित कन्ट्याक्ट गर्नुपर्ने, यो सबै कुराहरू हुन्छन् योग सम्बन्धी पनि। त्यसपछि अर्को हामी भजन तथा बाजागाजा व्यवस्थापन समिति, हामीले यो सोचेकै छैनौँ, अति चाहिने हाम्रो यज्ञभर उहाँहरू बिजी गराउनु पर्ने त्यस्तो छ। त्यसो हुँदाखेरि यो भजन तथा बाजागाजा व्यवस्थापन उपसमिति पनि आज हामी गठन गर्छौँ। र त्यसै गरी अर्को जलपान व्यवस्थापन, एउटा हामीले भण्डार तथा भोजन के के भनेका छौँ त्यो छुट्टा छ, एउटा यो चियाहरूको व्यवस्थापन गर्ने, जलपानको कुराहरू, पानी, पाहुनाहरू आउनुहुन्छ, अतिथि आउनुहुन्छ, पानी खुवाउनु पर्यो, चिया दिनु पर्यो, चिया खाम सर भन्नु पर्यो, त्यो सबैको लागि पनि एउटा मेन्टेन गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि ठुलो कुरा हो। पहिलो प्रभाव त्यसले पनि पार्छ हामीलाई, पहिलो प्रभाव त्यसले पनि पार्ने गर्छ। त्यसो हुँदाखेरि यो कुराहरू पनि हामीले राम्रोसँग रहनेछन्। सायद आयो होला झन्डाहरू आयो होलान् र ती सबै झन्डाहरू राखेको मोटरसाइकल लिएर सकेसम्म रामनामी लेखेका हाम्रा रुमालहरू भेरेर हामी सयौँ बाइकहरूलाई यहाँबाट प्रचार अभियान पनि हो त्यो।
गौडाकोट अहिले हाम्रो सोचाइ गौडाकोट टु टक्सार छ र हाम्रो स्रोत साधनले हामी सफल अब एउटा सक्षम भयो भने यसलाई हामी केही विस्तार गरेर रिडी तमगास वा हैन बिरवास तमगास टक्सार कसरी हुन्छ यो पनि एउटा निर्क्योल गर्न पर्ने छ। अहिले आज हामी यहाँदेखि यहाँ जान सक्छौँ, यो गर्नुपर्छ भन्ने कुरा एकदम ठोस हुनु पर्यो। अब अल्मलिने बेला छैन, अब एक हप्तामा त आग गइहाल्छ होइन। त्यसलाई अब त्यो कुरा, त्यसको लागि एउटा फ्युलको कुरा, इन्धन पनि चाहियो। इन्धनले पनि हामीलाई अब कसलाई के गर्ने, कहाँबाट यसो उपलब्ध गर्नुपर्ने हुन्छ होइन। अब आफै अलमलमा छ, हामी आफै अलमल्लिया छौँ, कति दिने होला कति दिने होला भन्ने हामी किटान गर्न सकेका छैनौँ। अरूलाई हामी कसरी तिनीलाई प्रभाव पारौँला र उहाँहरूबाट कसरी हामी बढीभन्दा बढी दान लिन सकौँला म भन्न सक्दिनँ। तर एउटा समिति उपसमितिका संयोजक उपसंयोजकहरू, त्यसपछिबाट आएर हाम्रा शिक्षक मित्रहरू होइन, हामी एउटा समाज अब के गरी एकै गर्ने हो, सञ्चालन गर्ने हो, यो सबै कुराहरू हामीले त्यही बेला हुन्छ भनेर मात्रै मैले राम्रो मानेको छैन। त्यति बेला नै हुन्छ नि भन्ने खालको एउटा भावना रहन्छ, त्योबाट मात्रै पनि यज्ञ सञ्चालन गर्नु, हामीले घरमा यज्ञ गर्दा पनि पैसाको जोहो गर्नुपर्ने हुन्छ। त्यसैले हामी सबैको यज्ञ हो यो, हामी सबैको यज्ञ हो। हामी सबैले यो विद्यालयको प्रगतिको लागि होइन, आफ्ना सन्ततिको विकासको लागि, देश विकासको लागि कदम चालेका छौँ भने हामी केही न केही त्यसमा आफू गर्नुपर्ने हुन्छ, सहयोग एउटा आर्थिक दान गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसको लागि पनि हामी आज एउटा थोरै समय लिनेछौँ। र
संयोजकको रूपमा मलाई भूमिका निर्वाह गर्न निर्देशन दिएअनुसार हामीले अहिलेसम्म यो हामी प्रचारको क्रममा संयोजक मेरोमा अनि उपसंयोजक विश्वनाथ पाण्डेजी हुनुहुन्छ। उहाँले हामी अहिलेसम्म गरेका काम, हामी पहिलो दिन श्रृङ्गेश्वर एफएममा गएर अब फाउन्डेसनको तर्फबाट रेकर्ड गर्नुपर्छ भन्ने उद्देश्यले उहाँको एकजना बहिनीले आफ्नो भोइसमा रेकर्ड गराएर हामी कार्यक्रम त्यहाँबाट प्रचार प्रसार गर्न सुरु गऱ्यौँ। सुरु गरेपछि हामी श्रृङ्गाबाट फर्केपछि जिमी, दलबाङ, मिसुगा, भटेचौर हुँदै हामी पहिलो दिन सिद्धायौँ। दोस्रो दिन त्यो हाम्रो माइकमा केही गडबडी भयो, यहाँ हामी त्यसलाई बनाउन सकेनौँ। तसर्थ हामी तमघास जान बाध्य भयौँ। अनि तमघास गएर फेरि अर्को त्यो माइक 5 त्यो दुईटा वार्ड सिद्धायौँ। अनि त्यसपछि हामी रानीबास, टाटिम, चौतारा, थोर्गा गरे थोर्गा सिद्धायौँ। अनि त्यसपछि हामी अनि नोरम, हर्दिनेटा, दिगाम, श्रृङ्गा त्यसरी प्रचारमा गयौँ। अनि फेरि पुनः विश्वनाथजीकै उमा ढाबा, पल्लीकोट, बुटिल, झेर्दी, ठुला पोखरा, तोल्गा हुँदै हामी हिजोको कार्यक्रम सिद्धाएर आज मैले वीरबासको कमल झेडीको निर्देशनमा आज यहाँ कार्यक्रममा उपस्थित हुनुपर्ने भएर मैले कमल झेडीको अगुवाईमा हामी अहिले बलेटक्सारबाट पिच रोडमा मात्रै आजको कार्यक्रम अन्त्य हुनेछ। बलेटक्सार, श्रृङ्गा, लुम्छा, वीरबास हुँदै गौडाकोटसम्म आजको कार्यक्रम गरी यसरी हामी प्रचार प्रसारलाई हामी आज अन्त्य गर्नेछौँ। र अब पुनः कसरी प्रचारमा जाने भन्ने कुरो आजको निर्णयबाट संयोजकजी।
त्यसपछि का संयोजक फुलबहादुर पल्लीजी हुनुहुन्छ, तर उहाँ कार्यव्यस्तताको कारण सहसंयोजकले काम गरिरहेको हामीहरूले चाल पाएका छौँ। छोटकरीमा विदेश सम्पर्क समितिको संयोजकको तर्फबाट आफ्ना भनाइ राखिदिनु हुन म सन्तोष शर्माज्यूसँग अनुरोध गर्दछु।
लगायत सम्पूर्ण उपसमितिका संयोजक, उपसंयोजक, सम्पूर्ण यस विद्यालयसँग भावनात्मक रूपमा एकत्रित हुन आउनुभएका श्रद्धेय भक्तजनज्यूहरू, म लामो मन्तव्यभन्दा पनि मैले अहिलेसम्म गरेका केही कुराहरूलाई यहाँ जानकारी दिन गइरहेको छु। मलाई लाग्छ विदेशमा भएका युवाहरू प्रायःजसो गरेर यो स्कुलबाटै यहाँ अध्यापन गरेरै गएका युवाहरू छन्। त्यो सर्कलसँग बमबहादुर सरको पनि कुरा भइरहेको छ र मेरो पनि आफ्नै तरिकाले चाहिँ कुरा भइरहेको छ। सबैजसो साथीहरूको चाहिँ यो स्कुलप्रति अहिलेसम्म केही पनि गर्न सकिएको छैन। हामीले चाहिँ यो स्कुललाई अहिले अवसर पाएका छौँ र अहिले चाहिँ हामीले गर्छौँ भन्ने प्रायःजसो सकारात्मक सन्देश बोकेका कुराहरू चाहिँ हामीसँग भइरहेका छन्। मैले यो संयोजक खुमबहादुर पल्लीज्यू भए तापनि म अलिकति इन्टरनेटमा अलिक चाख राख्ने कारणले गर्दाखेरि र विदेशतिर अलिकति सम्पर्क भएको कारणले गर्दाखेरि सहसंयोजकको नाताले मलाई उहाँले जिम्मा दिएर औपचारिक रूपमै अघि बढेको कुरा जानकारी गराउन चाहन्छु। जसमा भूमेश्वर सुनारीज्यू पनि हुनुहुन्छ, त्यस्तै सागर खनाल, प्रकाश कार्की, शङ्कर कण्डेल र हेमन्त रेश्मीज्यूहरू पनि यो समितिमा रहेको छ। यस समितिले अहिलेसम्म अमेरिकाबाट श्रीकृष्ण गौतमले मैले योभन्दा अघि 25,817 रुपियाँ बोल्नु भएको छ भनेको थिएँ। त्यसपछि पछि पुनः मेरो उहाँसँग कुराहरू भइरहँदाखेरि 25,000लाई बढाएर फेरि उहाँले 32,817 रुपियाँ चाहिँ उहाँले बोलिसक्नु भएको छ। त्यस्तै दीपक बस्नेतको परिवारबाट 21,111 रुपियाँ 11 पैसा उहाँबाट चाहिँ हामीलाई बलि भइसकेको छ। त्यस्तै भटेचौर प्रकाश अर्यालज्यूबाट पनि 21,000 अहिलेलाई, तर प्लस पनि हुन्छ है भनेर चाहिँ उहाँले साङ्केतिक रूपमा सायद 32-33 हजारको सेरोफेरोमा चाहिँ उहाँ पुग्नुहुन्छ जस्तो हामीलाई लागेको छ। त्यस्तै अमेरिकामा चाहिँ भानुभक्त चुन्दालीज्यू हुनुहुन्छ, उहाँसँग मेरो निरन्तर कुरा भइरहेको छ। उहाँले अलिक ठुलै अक्षय कोष निर्माण गर्ने उहाँको सोचाइरहेको मैले अनुमान पाएको छु र उहाँले चाहिँ सायद एक दुई दिनमा नै अब त्यो अक्षय कोष कति हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट अवश्य पनि आउनेछ। त्यस्तै जापानमा रहेकाहरूसँग पनि मेरो औपचारिक कुरा भइरहेको छ। त्यहाँबाट व्यक्तिगत रूपमा भन्दा पनि त्यहाँ विभिन्न समूहहरू सञ्जालहरू रहेका छन्। ती समूह र सञ्जालहरूलाई चाहिँ हामीले एकीकृत रूपमा चाहिँ अघि बढाएर एकमुष्ट रूपमा चाहिँ रकमहरू चाहिँ विदेशबाट चाहिँ यहाँ भित्राउने भन्ने कुरोहरू छ। उहाँ गएका युवाहरूको, उहाँ गएका यहाँका भूतपूर्व विद्यार्थीहरूको चाहिँ एउटा भनाइ चाहिँ के छ भन्दा हामीहरूले यहाँ पठाएको रकम साँच्चीकै विद्यालय खोल्यो भने हामीहरूले यहाँ यो रकमको चाहिँ उचित मूल्याङ्कन हुने थियो। यदि आएर बिहे चाहिँ फेरि बराबर भइदियो भने त्यतिखेर के गर्ने होला भन्ने प्रश्न चाहिँ जतिखेर पनि हामीमाझ तेर्साइरहेका छन् र हामीले चाहिँ उनीहरूलाई।
समारोह समितिका मूल समारोह समितिका अध्यक्षज्यू, संयोजकज्यू, सहसंयोजकज्यू, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापक, यस महायज्ञ सफल पार्नको लागि गठित विभिन्न उपसमिति संयोजक, सहसंयोजक, जानकारी हामीमाझ पस्किसक्नु भएको छ। सँगसँगै मलाई पनि यो महायज्ञको भूतपूर्व विद्यार्थी सम्पर्क उपसमितिको संयोजकको हैसियतले मलाई यो मूल समारोह ठानेको पनि छु र यो पूर्व विद्यार्थी सम्पर्क उपसमितिको संयोजकको हैसियतमा मैले काम गरिरहेको छु र सँगसँगै उपसंयोजकको रूपमा मेरा अभिन्न मित्र गोकर्ण घिमिरेले चाहिँ काम गरिरहनु भएको छ र यसरी हामीले यो समितिलाई, यो उपसमितिलाई विस्तार गर्ने क्रममा बिचमा पछि बैठकको बैठकबाट विभिन्न देशहरूमा पनि हाम्रा भूतपूर्व विद्यार्थीहरू एउटा गौरवको पात्र रहेको र यो महायज्ञ भइरहँदा हामीमा पनि उहाँहरूको चाहिँ एउटा शुभेच्छा प्रकट गर्ने अवस्था रहोस् भन्नको लागि हामीले छुट्टा छुट्टै देशमा हाम्रो उपसमितिका सदस्यहरूलाई नियुक्ति गरेका थियौँ र यसै सन्दर्भमा मैले युएसमा काम गर्नको लागि हाम्रो भास्कर खनाललाई चाहिँ यहाँबाट हामी त्यो जिम्मेवारी वहन गर्ने शुभ अवसर पनि प्रदान गरेका हौँ र मैले यहाँबाट नै मेरो आफ्नो भएका कुराहरू भन्न चाहन्छु र अहिले म बिहान पनि म भास्कर।
लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका भक्तजनहरू, साथै विभिन्न एफएमबाट पाल्नुभएका एफएमका प्रतिनिधिज्यूहरू, आज यो केही फरक चाहिँ मैले देखेको छु यो उपस्थिति। यसभन्दा पहिला पनि हामी पटक पटक चाहिँ हामी यहाँ बसेका हौँ, तर म यहाँहरूलाई सम्पूर्णलाई अभिवादन गर्न चाहिँ चाहन्छु एउटा शब्दबाट राधे राधे भन्दै। यहाँहरूलाई पनि मैले आशा गर्छु सबैले एकदम उच्च स्वरमा राधे राधे भन्नुहोस्, राधे राधे। अझै एकपल्ट भइसक्यो, अब यो गाउँ राधेमय भयो। अब यहाँ तपाईँहरूको अब यहाँ भगवानको प्रवेश भइसक्यो। म यही कुरा यहाँहरूलाई पहिले पनि उद्घोष गरिसकेको छु। अब आयो कुरा, अब तपाईँहरूलाई लाग्ला यता हेर्दा यहाँ सम्पूर्ण केसहरू खुलेका छन्, हिजो पनि यही बुढो कराउँथ्यो, आज पनि यही बुढो कराउँछ भन्ने तपाईँहरूलाई लागेको होला। आदरणीय हाम्रा आज त पुरुष त यहाँ त धेरै छौँ, किन छौँ भनेर भन्दा तपाईँ हामीहरू यस महान कार्यमा हामी चाहिँ समर्पित भइसकेका छौँ। अब आयो कुरा के भन्नुहुन्छ भने यो महायज्ञ त आँट्यौँ, यसलाई सम्पन्न गर्ने कसरी? कहिले पनि हामी निराश भयौँ भनेर भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ। त्यसले गर्दा निराशा पटक्कै नगरौँ। अर्को कुरा फेरि म भन्छु के भनेर भन्नुहुन्छ भनेर भने यो यत्रो महायज्ञको मूल समारोह समिति अन्तर्गतका हाम्रा अब यहाँ गठित उपसमितिहरूमा यो गुन्द्रालाई चाहिँ किन दियो यो आर्थिक समितिको संयोजक? यहाँ प्रश्न आउँछ। तपाईँहरूलाई म एउटा कुरा याद दिलाउन चाहन्छु, तपाईँहरूले जे जति पनि पैसा अर्पण यहाँ महायज्ञमा गर्नुहुन्छ त्यो पैसा एक पैसा पनि हिनामिना दिने छैन। एउटा कुरा। अर्को कुरा चाहिँ जस्तै चाहिँ मैले अघि के पनि भनेको छु भनेर पनि बाँकी त्यो कुरा चाहिँ सम्पूर्ण तपाईँको सहयोग चाहिन्छ मलाई। अर्को कुरा जस्तै पशुपति शर्माले गीत गाउँदा भनेका छन् नि, भ्रष्टाचारीहरू घुसखोरीहरू यिनीहरूलाई स्याउ स्याउ किरा परुन् भनेर भनेका थिए नि, हो त्यस्तै यो समिति अन्तर्गत कसैले पनि दुष्प्रयास गरेर यसबाट केही गर्नु खोज स्याउ स्याउ किरा पर्छ। यस कुरामा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, पत्याउनुहुन्छ भने म विश्वास दिलाउन चाहन्छु। यो महायज्ञमा अब यहाँ खाने उद्देश्य यहाँ कसैको छैन, केवल यो सम्पन्न गर्ने कसरी भन्ने मात्रै छ। मलाई त तपाईँहरूले साँच्चै भनेर भन्नुहुन्छ भनेर पनि यो के यस्तो भोगाइदिनु भयो, मलाई निद्रा गइन्छ, यो कसरी गर्ने भन्नेमा म भइरहेको छु। अब यहाँ निद्रा नै छोडो, आज तपाईँको सामनेमा म कसम खाएर भन्छु, मैले आज एउटा पानीभन्दा मैले अन्न खाएको छैन। हिजो दिनभरि यो बुढो शरीर दुखिदिएको त आउँदा त चाहिँ मलाई त बमिर भयो, बिहान बमिर भयो, अब खाने बेलामा बमिर भयो, अब के गर्ने, यहाँ आउनु पर्यो, घर बस्नु भने त उल्लुको घर भन्छन्। त्यसो भएको हुनाले म यहाँहरूलाई एउटा कुरामा के प्रश्न गराउँछु भनेर पनि एउटा मैले अर्को कुरा पनि चाहिँ मैले सुनिसकेको छु फट्टफुट्ट। म एउटा कुरा के सुनेको छु भनेर भन्नुहुन्छ भनेर पनि होइन, त्यहाँ जाने हो भने त उहाँ कति दिन्छ भनेर उहाँ धुमधाम गराउन थाल्छन्, ठाउँमा जाऊँ। यो पनि मैले फटाफट चाहिँ मैले यो सुनेको छु। त्यस्तो होइन, पटक्कै होइन। र हामीले बाहिर गाउँमा गएर प्रचार प्रसार गर्दा, हामीले केही किसिमको प्रसङ्ग उठाउँदा हामीले के गरौँ भनेर भने यो महायज्ञ निष्कलङ्क छ भनेर भन्ने किसिमको सन्देश तपाईँ हामी सबैले दिनुपर्छ र मात्र यो सम्पन्न हुन्छ। होइन भनेर भने यो फलानु छ त्यहाँ, फलानु छ, ठिकानु छ, दुनियाँ छ, तमासा छ, यसले यो कोणबाट खान्छ, यसले यो कोणबाट खान्छ भन्न हामीले थाल्यौँ भने यो के सम्पन्न हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि म यहाँहरूलाई अलिक के भन्छु भनेर भने हाम्रा यहाँका चाहिँ ए मैले त अलि अलिकति भन्ने बिर्सेछु। यहाँ अस्ति एउटा भेला थियो, त्यो भेलामा तपाईँहरूलाई सबैलाई थाहा छैन। अब यहाँ के कति दिने कसो गर्ने भन्ने किसिमको ढोका हाम्रा संयोजकजीले चाहिँ खोलिदिइसक्नु भएको छ। सबभन्दा उठेर चाहिँ बाल योगेश्वर महाराजले के भन्नुभयो भनेर भन्दा ल 51,000 रुपियाँ दाम चाहिँ मैले यहाँ चाहिँ अनुदान दिने भएँ, यहाँ सहयोग गर्ने भएँ भनेर भन्नुभयो। त्यसका पछाडि लगत्तै हाम्रा संयोजकजीले चाहिँ ठाकुर प्रसाद खनालजीले के भन्नुभयो भन्दा मैले 1,55,000 रुपियाँ दाम चाहिँ यो उसलाई चाहिँ दिन्छु भनेर उहाँले भनेर भन्नुभयो। त्यसका लगत्तै फेरि हाम्रा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद खनालज्यूले मैले 1,05,000 दिन्छु भनेर भन्नुभयो। त्यसका लगत्तै फेरि थानेश्वर खनाल किरबास बस्ने हाम्रा मेडिकलका हामीले डाक्टर भन्ने गर्छौँ, उहाँ हाम्रो आदरणीय हुनुहुन्छ र उहाँले 1,46,500 यही होला होइन, र 4,500, 1,04,500 यसरी चाहिँ गर्दै जाँदा र हाम्रो यस विद्यालयका हेड सर देवबहादुरजीले चाहिँ पनि कति भने 1 लाख कति 1,55,000को उहाँहरूले उद्घोष गरिसक्नुभयो। अब यहाँ कुरा छ, 1,55,000 दिने, उनीहरूले यति दिने, तिनका रेखामा जान सकिन्न, पटक्कै नगर्नुहोस्। त्यस्तो हामीले भन्न खोजेको होइन। अब यहाँ आउँछ के? अब यहाँ एउटा मैले तपाईँहरूलाई यति ध्यान दिएर सुन्नु, यति कथा सुनाउँछु मैले, धेर धेर नगर्नु होला, छोटो कथा सुनाउँछु। एउटा कुनै यात्रु ट्रेनमा यात्रा गर्दै थियो, एउटा कुनै यात्रु ट्रेनमा यात्रा गर्दै थियो, उसको मोबाइल खस्यो, मोबाइल हरायो। अब टिटीले फेला पार्यो त्यो मोबाइल। अनि यो मोबाइल कसको हो भनेर चाहिँ उसले देखाउँदै हिँड्यो र यसो कुनै हामी जस्तो एउटा बुजुर्ग थियो, उसले के भन्यो भनेर भन्दा त्यो मोबाइल त गोजी छाम्दा छैन, मेरो हो भनेर भन्यो। तिम्रो मोबाइल हो भने त्यसको प्रमाण मलाई देऊ, टिटीले त्यत्तिकै दिन्न भनिसकेपछि ए सर मेरो त्यहाँ भगवान्को फोटो छ भनेर भन्यो। भगवान्को फोटो तिमीले मात्रै राख्छौ, भगवान्को फोटो अरूले राख्दैन होइन, यसको कथा छ सुन्नुहोस् भनेर भन्यो उसले। त्यो बुढाले चाहिँ के भन्यो भने यसको कथा छ सुन्नुहोस्, भगवान्को फोटो मैले किन राखेँ भन्ने कुरा गर्दा उसले भन्यो म सुरुमा अहिलेका ज्यूले हाम्रो संयोजकज्यूले त्यसमा अब ढोका कसैले खोल्नै पर्दैन र मैले यहाँ चाहिँ यो कति छ भनेर भन्दा तपाईँको यो स्वर्ण महोत्सवमा 25,555 तपाईँहरूले त्यो शिलालेखमा चाहिँ देख्न सक्नुहुन्छ र त्यो रकम चाहिँ मैले आज यहाँहरूको सामुन्ने म त्यो दिन्छु भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्छु। साथसाथै म यसलाई अन्तिम चाहिँ भन्न चाहिँ सक्दिनँ र यो मेरो चाहिँ यो रकम पुनः जोडिने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
55,000 सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो र उहाँले यो मेरो अन्तिम भनाइ पनि होइन भन्नुभएको थियो। आज उहाँले सो रकमलाई थप गरेर, सो रकममा थप गरेर यस महायज्ञलाई 1,05,000 दिने निर्णय गर्नुभएको छ। उहाँलाई स्वागतको लागि उपस्थित महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यस विद्यालयका आजीवन सदस्य, शिक्षाप्रेमी समाजसेवी, भर्खरै शिक्षण पेसाबाट निवृत्त हुनुभएको छ, भानु प्राविका पूर्वपर कृष्ण प्रसाद पौडेल, उहाँले पनि संयोजकज्यूलाई भन्नुभएको छ, मेरो यो अन्तिम भनाइ होइन, महायज्ञ सम्पन्न हुँदासम्म मेरो सोच परिवर्तन आउँछ, मैले आजको दिनमा महायज्ञलाई 55,555 दिन्छु भनेर घोषणा गर्नुभएको छ। उहाँलाई पनि स्वागतको लागि जोरदार ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो थोरै बेर समय अबको कार्यक्रम मैले चलाउँदैछु। अब हामी
बाहिर अब ठिकै छ, एक महिनाको त गर्नै पर्छ, अनि अरूले पनि गर्छन् भन्ने त्यो सरहरूको।
उपसंयोजकको रूपमा क्याप्टेन इन्द्रबहादुर रजाली, सदस्यको रूपमा तुलसी अधिकारी, सदस्य अनिल अधिकारी र सदस्य शान्ता पन्थी चुरालीज्यूलाई चाहिँ हामीले नियुक्ति गरेका छौँ। त्यस्तै सुझाव सङ्कलन उपसमितिमा थानेश्वर खनाल संयोजक रहने तरिकाले, देवबहादुर रजाली उपसंयोजक, लेखबहादुर कार्की सदस्य र आशा अर्याल सदस्य रहने तरिकाको एउटा हामीले उपसमिति गठन गरेका छौँ। त्यस्तै जुत्ता चप्पल व्यवस्थापन उपसमिति निर्माणमा हामीले यस विद्यालयमा स्थापित भएको स्काउट र बाल क्लब भन्ने छ, त्यसलाई जिम्मा दिने भन्ने निर्णय गरेका छौँ। त्यस्तै भजन उपसमितिको संयोजकमा गुरुप्रसाद कण्डेलज्यूको नेतृत्वमा भजन उपसमिति गठन गरेका छौँ। त्यस्तै बाजा गाजा उपसमितिमा मोहन दर्जीको संयोजकमा हामीले भर्खरै समिति निर्माण गरेका छौँ भने समीक्षा उपसमितिमा मूल समिति समारोह संयोजक रहने तरिकाले पदेन उपसदस्यहरूमा उपसमितिका सम्पूर्ण संयोजकज्यूहरू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र प्रह रहने तरिकाको एउटा समीक्षात्मक उपसमिति हामीले भर्खर सकेका छौँ। यसपछि शिक्षकहरूको यहाँ कति योगदान रहने आदि कुराहरूको लागि अब कार्यक्रम चलाउनको लागि म दिननाथ सरलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
यो धनधान्याञ्चल विराट महायज्ञलाई कति दान गर्ने भनेर एकछिन छलफल गऱ्यौँ।
र हेड सरले एउटा कुरा के राखिदिनु भयो भने स्थानीय शिक्षकहरूले कम्तीमा 2 महिनाको तलब, जो बाहिरबाट बेजिल्लाबाट यहाँ आउनुभएको छ, कम्तीमा 1 महिनाको तलब नघटाइदिनु होला भनेर हेड सरले अनुरोध गर्नुभयो। हामी त्यही अनुसार सल्लाह गऱ्यौँ र मैले पहिले घोषणा गरिसकेँ, हाम्रो प्रधानाध्यापक देवबहादुर पाण्डेज्यूबाट महायज्ञलाई 1,05,000 प्रदान गर्ने निदो गरिसक्नु भएको छ। सहायक प्रधानाध्यापक एमबहादुर रजालीज्यू यहाँ हुनुहुन्न। हामी सबै स्टाफ आँटेर उहाँको रकम तोकिदियौँ। उहाँले भन्नुभएको थियो म 1 महिनाको तलब दिन्छु भन्नुभएको थियो, तर हामी उहाँको नाममा 66,666 उहाँलाई भन्यौँ, अवश्य पनि मान्नुहुन्छ। त्यस्तै हाम्रो उच्च मावि तहमा कार्यरत शिक्षक मित्र नेत्रप्रसाद कणेलज्यूले म सहायक प्रधानाध्यापकलाई नाग्दिनँ, म 65,555 दिन्छु भन्नुभएको छ। त्यस्तै रामचन्द्र कणेल पनि हुनुहुन्न, उहाँलाई पनि हामी शिक्षक स्टाफले आँट्यौँ, उहाँलाई पनि 65,555 कायम गरिदिएका छौँ। सागर खनाल पनि यहाँ हुनुहुन्न, उहाँलाई 36,666 रुपियाँ हामी तोकिदिएका छौँ। उहाँ एउटा पार्ट टाइम टिचर हो, 2 महिनाको तलब भनेर। अनि हाम्रो शिक्षक मित्र गोमा शर्मा गौतमले सर मेरो 2 महिनाको भन्दा पनि बढ्न सक्छ, म सल्लाह गर्नु छ, मलाई सल्लाह गर्न दिनुहोस्, मलाई सोच्ने टाइम दिनुहोस् भनेर असाध्यै राम्रो कुरा गर्नुभयो। हामीहरू त्यही गऱ्यौँ। र शिक्षक मित्र बमबहादुर बस्नेतज्यूले आफ्ना स्वर्गीय पिता घनबहादुर बस्नेतको स्मृतिमा उहाँले 61,111 रुपियाँ महायज्ञलाई दान सहयोग गर्ने भन्नुभएको छ। त्यस्तै भूमिश्वर चुदालीज्यूले पनि आफ्नो पिता पुनाराम चुदालीको, स्वर्गीय पुनाराम चुदालीको स्मृतिमा म अहिले 61,111 घोषणा गरिदिनुहोस्, म भाइसँग पनि सल्लाह गर्नु छ, मेरो केही बढ्न सक्छ भनेर असाध्यै राम्रो कुरा गर्नुभएको छ। त्यस्तै हाम्रो सीता बेलबासे म्याडम हुनुहुन्छ, उहाँले 12,111 घोषणा गरिदिनुहोस्, मेरो बढ्न सक्छ है भन्नुभएको छ। त्यस्तै सिरिङ्गाबाट हाम्रो विद्यालयमा पठन पाठन गराउने शिक्षक मित्र हुनुहुन्छ यज्ञमूर्ति पन्त, मलाई अहिले एक महिनाको 30,555 म घोषणा, हाम्रो घोषणा गरिदिनुहोस्, यो पछि बढ्छ, यो यज्ञ अवधिभरमा बढ्ने सम्भावना छ, म घर छोराहरूसँग पनि सल्लाह गर्न छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै हाम्रो देवेन्द्र सर कपिलवस्तुबाट आउनुभएको छ, म एक महिनाको त दिन्छु सर, तर म घर सल्लाह गर्छु, त्योभन्दा पनि केही बढाउन सक्छु, अहिलेलाई नबोलाउ है त भनेर त्यस्तो खालको कुरा गर्नुभयो। अनि तमघासबाट आउनुहुन्छ गिरिप्रकाश मोहत्रा, शिक्षक मित्र गिरिप्रकाश मोहत्राले अहिलेलाई एक महिनाको बोलौँ 30,555 यज्ञ अवधिभर म छोरासँग म्याडमसँग पनि सल्लाह गर्न छ सर, हतार भयो, हिजो अस्ति यस्तो जानकारी पाएको भए म बिहान सल्लाह गर्ने थिएँ, अहिले एक महिनाको बोलाउँ भनेर 30,555 घोषणा गर्दिन भन्नुभएको छ। त्यस्तै अर्घाखाँचीका खेमराज बन्जाडे हुनुहुन्छ हाम्रो शिक्षक मित्र, उहाँले म एक महिनाको त बोल्छु सर, ठिक छ, आज घोषणा नगरौँ पछि गरौँला, म पनि घर त्यहाँ म्याडमसँग पनि सल्लाह गर्न छ, केही दिनपछि गरौँला है, यो यज्ञ सुरु नहुँदासम्म आज घोषणा नगरिदिनुहोस् भन्नुभएको छ। विपिन मिश्र सर कपिलवस्तुको हुनुहुन्छ, उहाँले पनि त्यस्तै कुरा गर्नुभएको छ, आज घोषणा गर्न चाहनु भएन। उहाँलाई हामीले एक महिनाको त बोल्नुपर्छ सर भन्दा, एक महिनाको भन्दा म बढी बोल्न सक्छु, अहिले मलाई नहत्याउनुहोस् भनेर भन्नुभएको छ। मैले मेरो आफ्नो तर्फबाट 51,111 बोलेको छु। मेरो आदरणीय दाजु लेखनाथ अर्यालज्यूले 51,111 बोल्नुभएको छ। रामप्रसाद कणेल सरले 51,111 बोल्नुभएको छ। दिलाराम चुनाली सरले 51,111 बोल्नुभएको छ। नेत्रप्रसाद शर्मा सरले 55,555 बोल्नुभएको छ। तुलसीराम पाण्डे सरले 51,111 बोल्नुभएको छ। एमबहादुर कार्की सरले 51,111 बोल्नुभएको छ। अनि हाम्रो सीता म्याडम हुनुहुन्छ, उहाँको माइत गौडाकोट घर काठमाडौँ यता तराईतिर पनि हो। उहाँले मैले एक महिनाको भन्दै हुनुहुन्थ्यो, तपाईँ भर्खर थाहै पनि भएको हो, त्यस्तो हुन्न, तपाईँ स्थानीय हो, बिरुवासले धेरै माया गरेको छ, तपाईँ 2 महिनाको राख्नुपर्छ भनेर हामीहरूले दबाब दियौँ र उहाँले 44,444 सहर्ष घोषणा गर्नुभएको छ। सुरज राकस सर हुनुहुन्छ भटेचौरबाट 44,444 बोल्नुभएको छ। शान्तिपूर्ण हुनुहुन्छ मिसुकाबाट, उहाँहरूको तलब पनि केही कम छ, उहाँ 11,111 घोषणा गरिदिन भन्नुभएको छ। त्यस्तै पवित्रा म्याडम हुनुहुन्छ चारपालाबाट, उहाँले 6,111 भन्नुभएको छ। बालकृष्ण कडेल हाम्रो लेखापाल, उहाँले 21,111 भन्नुभएको छ। लक्ष्मी थापा म्याडम हुनुहुन्छ यहाँ गौडाकोटबाट, उहाँले 6,111 बोल्नुभएको छ। हाम्रो कार्यालय सहयोगी रुद्रबहादुर बस्नेत दाईले 7,501 बोल्नुभएको छ। तिलमाया पाण्डे भाउजूले 6,501 बोल्नुभएको छ। यसरी हाम्रो बैठकले यही निष्कर्ष निकालेको छ। तर अधिकांश सरहरूले मलाई के भन्नुभएको छ भने यो बढ्न सक्छ है यो महायज्ञ अवधिभर, त्यही खालको सन्देश पनि सुनाइदिनु होला भनेर भन्नुभएको छ। म सम्पूर्ण सरहरूलाई स्वागतको लागि उपस्थित महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। समिति साबिकको बिरबास गाविसभरि डुल्ने काम सिद्ध्याएको थियो। साबिकको बिरबास गाविस वार्ड नम्बर 6 निवासी खुमलाल अर्याल र तारादेवी अर्याल हाम्रो विद्यालयको विशिष्ट आजीवन सदस्य पनि हो। उहाँहरूको हाम्रो अफिसमा हेर्ने हो भने उहाँहरू दम्पतिको फोटो पनि छ। हाम्रो विद्यालयको भित्तामा हेर्ने हो भने शिलालेखमा नाम पनि छ। उहाँहरूले स्वर्ण महोत्सवमा 25,555 सहयोग गर्नुभएको थियो। आज पनि यो हाम्रो महायज्ञलाई खुमलाल अर्याल र तारादेवी अर्यालज्यूले 25,555 दान सहयोग गर्ने निर्णय गर्नुभएको छ। उहाँलाई सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। भर्खरै उहाँले नगद रु 25,555 आर्थिक समितिको संयोजकलाई बुझाउन खोज्नु भएको छ। म ग्रहण गरिदिनु हुन आर्थिक उपसमितिका संयोजक कुलराज कण्डेलज्यूसँग विनम्र अनुरोध गर्दछु।
र सदस्यहरूमा चाहिँ कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू भन्ने कुरो आयो। यसलाई के हुन्छ, अब यसरी जानु पर्यो।
सहयोग गर्नुभएको छ तारादेवी अर्यालज्यूले। खुमलाल अर्याल र तारादेवी अर्यालज्यूको तर्फबाट 25,555 प्राप्त भएको छ। दिनुहुन म महायज्ञ मूल समारोह समितिका संयोजक आदरणीय गुरु श्रीमान ठाकुर प्रसाद शर्माज्यूसँग विनम्र अनुरोध गर्दछु। यस विद्यालयका विशिष्ट आजीवन सदस्य देवीराम पोखरेलज्यूलाई मिठा भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्रीमान देवीराम पोखरेलज्यू।
हामी यता हेर्नु।
सम्पूर्ण यस समितिभित्रका उपसंयोजकका संयोजकज्यूहरू, उपसमितिका उपसंयोजकका ज्यूहरू, सम्पूर्ण उपसमितिका पदाधिकारीहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्राचार्य लगायत शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, स्टाफ मित्रहरू, यहाँ उपस्थित यस यज्ञमा शुद्ध मन, आत्म, धन सम्पूर्णबाट सहयोग गर्न हाँसी खुसी उपस्थित भएको यहाँ सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण इष्टमित्र साथीभाइहरू, यस महायज्ञमा हामी जसरी लागेका छौँ, यस विद्यालयलाई एउटा हामीले नमुना विद्यालयको रूपमा अगाडि बढाएर एउटा प्राविधिक शिक्षालय खोल्ने विषयमा अघि बढेका छौँ। यसमा हामी एउटा बाटो खन्दा ट्र्याक खोले जस्तो एउटा ट्र्याकको मात्रै थालनी गर्न लागेका छौँ। हामीले गरेको योगदान, हामीले दिएका चन्दाले मात्रै पनि यस विद्यालय सम्पूर्ण शिक्षा चाहिने प्राविधिक शिक्षा सञ्चालन हुन्छ भन्ने चाहिने अवधारणा हामी सबैले त्यो सोचे तापनि त्यस्तो हुन सक्दैन। त्यसमा हामी एउटा खुड्किलो मात्रै तयार गर्ने आधार बेस बनाउनका लागि हामी यहाँ समर्पित भएका हौँ। यसमा आधार अनुसार हामी अगाडि बढ्ने क्रममा हरेक ठाउँमा, हरेक किसिमका, हरेक क्षेत्रमा, हरेक प्रकारले हामी चन्दा, सहयोग अनि गएर हामी अनुदानहरू, सहयोगहरू माग गर्दै अगाडि बढ्दै गइसकेपछि मात्रै हामीलाई यस प्राविधिक शिक्षा।
महायज्ञमा आफू समर्पित भएर उपस्थित भएका महानुभावहरू।
GTV हरपल तपाईँको हृदयमा।